विष्टजी, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर एचबी सर नमस्कार, धन्यवाद।
हजुर, र पछिल्लो समयमा लेलिन विष्ट, हुन त योभन्दा अगाडि पनि मैले टाइटलमै राखेको छु होइन, अध्यक्ष समेत रहेका लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको पहिलो प्रधानमन्त्री 10 वर्षीय जनयुद्धका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डज्यूको अगेन्स्टमा तपाईँ पहिला हुनुहुन्थ्यो, तर अहिले प्रचण्डज्यूलाई शक्तिशाली बनाउनुपर्छ भनेर तपाईँ टिमभित्र हुनुहुन्छ। तपाईँले पछिल्लो समयमा विप्लव लगायतका धेरै कमरेडहरूलाई पनि उहाँ समक्ष पेश गराइसक्नु भएको छ। के हो खासमा, के हुँदैछ, किन तपाईँ अहिले शक्तिशाली बनाउनुपर्छ भन्ने अभियानमा हुनुहुन्छ? लेलिन विष्टजी, खुलेर बताउनुहोस् आज।
एकदम धन्यवाद एचबी सर।
हजुर
अब एकदम राम्रो कुरा पनि भइरहेको छ अहिले। अब जुन एउटा पुरानो माओवादी कमरेड नेताहरूको होइन, एउटा कमान्डरहरूको बिचमा छलफलको एउटा वातावरण पनि भइरहेको छ भने त्यस्तै गरी एउटा वामपन्थी ध्रुवीकरणको जुन बृहत योजना जसरी तुइन खोजिरहेको थियो त्यसलाई चाहिँ एउटा मलजल गर्ने काम चाहिँ अहिलेको भेटघाट कमरेड विप्लवले पनि आफैले पनि चासो दिएर एउटा चाहिँ नयाँ ध्रुवीकरणसहित कम्युनिस्ट एकता, वामपन्थी जुन भएका व्यक्तिहरूसँग, पार्टी विचार भएका सङ्घ संस्थाहरूसँग चाहिँ उहाँले जुन भेटघाट गर्ने अभियान चलाइरहनु भएको छ, एकदम यो चाहिँ यसको सन्देश चाहिँ राम्रै छ जस्तो लाग्छ। किन भन्दा हिजो टुटफुटले के गर्यो भन्ने त उहाँहरूले आफैले पनि सोच्नु भएको छ, कमरेड प्रचण्डले पनि आफैले बुझ्नु भएको छ कि आफ्ना एउटा आशा लाग्दा युवाहरूले, एउटा आशा लाग्दा नेतृत्वहरूले छोडेर जाँदाखेरि कुन अवस्थामा चाहिँ पुगिन सक्यो भन्ने कुरा उहाँहरूले नि बुझिसक्नु भएको छ भने अर्को कुरा लिडर बन्ने कुरामा चाहिँ अब कमरेड विप्लव लगायत धेरै नेतृत्व हाम्रा पूर्व कमान्डरहरू जो एउटा नेतृत्व गर्नलाई बाहिर जानुभएको थियो, उहाँहरूले पनि अहिले अवस्थामा नेतृत्व गर्न कति कठिनाइ रहेछ भन्ने कुरा त उहाँहरूले बुझिसक्नु भएको छ।
हजुर
त्यो भएपछि चाहिँ अब त्यो टुटफुटका कुराहरूलाई एक ठाउँमा राखेर हिजो भएका तमाम अब धेरै मन्थन गर्नुपर्ने छ, धेरै जिगज्यागहरू आएका छन् राजनीतिक मोडमा, धेरै खिचातानी छन्, कसैले गुट बनाउने, उपगुट बनाउने, त्यहाँभित्र प्रिय मान्छेहरू राख्ने, एउटा किचन क्याबिनेट बनाउने जुन एउटा कल्चर डेभलप हुँदै आयो त्यसलाई चाहिँ तोडेर एउटा अभिभावकले सबै सन्तानलाई आफ्नो सन्तान हो भन्ने ढङ्गले चाहिँ जसरी संरक्षण गर्नुपर्ने, जसरी हुर्काउनु पर्ने, त्यसमा चाहिँ पक्कै पनि कमी कमजोरी देखिन्थ्यो भने अब चाहिँ नयाँ ढङ्गले प्रचण्ड, नयाँ प्रचण्डसहित आउने विश्वास लिएका छौँ र उहाँले त्यही भएर पनि अहिले छलफललाई तीव्र बनाउँदै जानुभएको थियो र पुराना कमरेडहरूलाई पनि समेट्ने र नयाँ जसले विचारहरू बोकेर आउनुभएको छ, कम्युनिस्ट आचरणसहितको, कम्युनिस्ट सिद्धान्तसहितको, कम्युनिस्टको जुन एजेन्डासहित जुन मुभमेन्टहरू चलिरहेको छन् त्यसलाई चाहिँ एकताबद्ध गरेर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने पहिलो त हाम्रो पनि चाहना हो। नेपालमा कमसेकम कम्युनिस्टहरूले एउटा नयाँ पुस्तालाई अब पुरानै ढर्राको चाहिँ जुन कन्सेप्ट छोडेर गइएको थियो त्यसलाई चाहिँ अहिले हामीले अलिकति गाह्रै छ। किन भन्दा टुटफुटले गर्दाखेरि एउटा त तपाईँ आफ्नै कार्यकर्ताहरूले कति दुःख पाए होइन, आफ्ना शहीद परिवार, बेपत्ता परिवार लगायत तमाम होइन द्वन्द्व पीडित पूर्व लडाकुहरूको अवस्था के छ भन्ने कुरा चाहिँ छ भने अर्को कुरा जनताले पनि दुःख पाए, देशले दुःख पाइरहेको छ। यदि उहाँहरू मिल्नु भएन भने त हाम्रो त भविष्य गाह्रै छ, तर देशको पनि भविष्य अन्यलमा पर्ने भएपछि कमसेकम सबै कुरालाई चाहिँ राष्ट्रको लागि त होइन, अरूको लागि छोडिदिउँ, अरूको लागि मिल्न सकेला नसकेला, तर राष्ट्र निर्माणको लागि, नयाँ जेनेरेसनलाई एउटा सन्देश दिनको लागि, एउटा इतिहासमा चाहिँ एउटा नेपाललाई चाहिँ बनाउनको लागि चाहिँ उहाँहरूले केही न केही कम्प्रोमाइज चाहिँ गर्नुपर्छ। होइन भने युवाले चाहिँ अब पुरानो कुरालाई गल्तीलाई गल्ती भनेर चाहिँ क्षमा दिने पक्षमा युवाहरू चाहिँ हुन सक्दैनन् र युवाहरूले माफी पनि दिनु हुँदैन जस्तो लाग्छ। यदि उहाँहरूले सानो सानो कुरालाई चाहिँ आफ्नो चाहिँ ठुलो इगो बनाएर चाहिँ यदि मिल्न सक्नु भएन भने त यो त देशको बर्बादीतिर जान्छ।
हजुर।
त्यस भएर चाहिँ कमसेकम त्यस्ता कुरालाई चाहिँ मन्थन गर्ने, छलफल गर्ने, के कुरा मिलेको छैन मिलाउने। हामीले पनि अध्यक्ष कमरेड प्रचण्ड र विप्लव कमरेड लगायत अन्य कमरेडहरूलाई पनि हामीले बारम्बार आग्रह गरेका छौँ, कमसेकम पुराना कुराहरूलाई हामी मन्थन गरौँ, छलफल गरौँ होइन। अब पहिलो
ओके, जस्तो तपाईँ लेलिन विष्टजी, तपाईँ बीबी खरालजी लगायतको टिमले चाहिँ एउटा किसिमको तपाईँले भेटघाट गराउने काम गराइदिनु भयो। योभन्दा अगाडि पनि विप्लवज्यू त जङ्गल जानुभएको थियो होइन, र सङ्घर्षको लागि यो जुन संसदीय प्रक्रिया छ त्यसलाई चाहिँ म मान्दिनँ र क्रान्ति चाहिन्छ, क्रान्ति निरन्तर जारी छ भनेर उहाँ जानुभयो र पछि केपी शर्मा ओलीज्यूको सरकारले उहाँलाई ल्याउनु भयो र आउनुभयो। र ठिक छ, यो पछिल्लो समयमा प्रचण्डज्यू र उहाँको त बिचमा ग्याप थियो नि त, के भयो खासमा, जेन्युन कुरा के भयो लेलिनजी?
हजुर
तपाईँ त्यही हुनुहुन्छ नि, सँगै हुनुहुन्छ।
एकदम कस्तो भन्दा यो दुःखको कुरा हो कि एउटा चाहिँ आफ्नै अभिभावकले आफ्नो सन्तानसँग चाहिँ भेट्नको लागि चाहिँ अब धेरै ग्यापहरू सहनु पर्यो होइन। अब जे भए नि हिजोको जनयुद्धको सुप्रिम कमान्डर कमरेड प्रचण्ड, हामी त उहाँहरूको अब एउटा छत्रछायामा एउटा अभियानमा आफ्नो ज्यानसम्म दिन हिँडेका एउटा थर्ड जेनेरेसन भनौँ, अब त्योभन्दा नि पछाडि भन्नु होला सबैले होइन। अब तर ती लिडरहरू जो कमरेड विप्लव होइन, कमरेड वर्षमान, कमरेड जनार्दनहरू जुन लेभलमा उदाउनु भएको थियो, एउटा देशको आशाको युवाहरूको चाहिँ केही गर्छ कि भनेर जुन आशा लिएका थिए युवाहरूले, कमसेकम उहाँहरू बिचमा टुटफुट आउनाले धेरै युवाहरूलाई चाहिँ वितृष्णा अनि हतोत्साही चाहिँ बनाएको छ। धेरै त्यही कारणले धेरै मान्छेहरू खाडी जान बाध्य बने। आफ्नो नेपालमा रोजगारीको चाहिँ जुन सिर्जना गर्नुपर्ने थियो त्यसमा चाहिँ पक्कै पनि चुकेको। उहाँहरूले यो विषयमा पक्कै पनि बसेर मन्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा अब कोही जङ्गल जाने, कोही सत्ता चलाउने, कोही चाहिँ अब तपाईँको सात पुस्तालाई पुग्ने चाहिँ एउटा सम्पत्ति जोहो गरेर चाहिँ त्यसले त देशलाई केही फाइदा गर्दैन होइन। केही दुई चारजना कमरेडहरू बन्नुमा मात्र त देश डेभलप भएको मान्न सकिन्न, क्रान्ति सफल भएको मान्न सकिन्न। तमाम एजेन्डाहरू त यथावतै छन् नि, हिजो उठाएका तमाम कुनै पनि एजेन्डाहरू पास हुन सकेका छैनन्। एउटा गणतन्त्र आयो भन्ने खुसी बाहेक अरू केही पनि छैन नि, जुन जनताको जीवनस्तरमा परिवर्तन हुन सकेको छैन। अब हिजो एउटा दास प्रथा थियो, अहिले नयाँ ढङ्गले चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बेचिरहेकै छन् होइन। अब त्यसलाई पनि हामीले कसरी रोजगारीमा चाहिँ डेभलप गर्ने भन्ने कुरा त उहाँहरू बस्नु पर्यो। यदि उहाँहरूले सक्नु भएन भने मार्ग प्रशस्त गर्नु पर्यो। अब अबको जेनेरेसन, अबको पुस्ता होइन, अबको युगमा चाहिँ उहाँहरूको जुन हिजोको गाइडलाइनले मात्र अब त्यो ठाउँमा ठिक गन्तव्यमा पुग्नलाई कठिन हुन्छ भने विज्ञहरूको समूह बनाएर, नयाँ युवा पुस्ताहरूको समूह बनाएर अब त्यसलाई छलफललाई अगाडि बढाउनुपर्छ र मार्ग चाहिँ प्रशस्त गर्नुपर्छ, सिकाउँदै पनि लानुपर्छ, यदि सकिन्न भने छोड्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले अलिक दबाब चाहिँ अब नयाँ पुस्ताका साथीहरू, धेरै विद्यार्थी नेताहरूले पनि यो दबाब दिइरहनु भएको छ, धेरै युवा नेतृत्वहरूले पनि दबाब दिइरहनु भएको छ। अब कमसेकम पहिलो पुस्ता र दोस्रो पुस्ताको जुन ग्याप छ, जुन चाहिँ एउटा चाप्लुसीपन पनि धेरै देखिएको छ होइन। अब कमरेड प्रचण्डलाई अब के कुरा भन्नुहुन्छ हामीलाई त थाहा छैन, हामीले स्पष्ट भनेका छौँ अबको पुस्ताले चाहिँ पुरानो ढर्राको मार्क्सवादकै गाइडबाट चाहिँ अब समाज परिवर्तन, देश विकास होइन, युवाले खोजेको जुन कन्सेप्ट चाहिँ ठिक ठाउँमा लान सक्दैन। अब त्यसलाई चाहिँ तपाईँले पुनर्विचार गर्नुपर्छ। अब विज्ञहरूसँग छलफल गर्ने, नयाँ पुस्तालाई चाहिँ बढीभन्दा बढी चाहिँ इन्भल्भ राजनीतिमा गराउने र जुन वितृष्णा भएर चाहिँ हाम्रा अब 12 पढ्न साथै हामी विदेश जान्छौँ भन्ने जुन मेन्टालिटी डेभलप भइरहेको छ, यसलाई चाहिँ हामी रोजगारी नेपालमै डेभलप गर्न सक्छौँ र यहीँ हामी केही बनाउन सक्छौँ। हाम्रो रगत पसिना, हाम्रो श्रम, हाम्रो जुन उमेर छ, जस्तै तपाईँ आफै पनि लामो समय जापान बस्नुभयो, तर त्यसले देशलाई के फाइदा गर्यो भन्दाखेरि त्यसले त लिन सकेन नि। देशले तपाईँको जुन क्षमतालाई प्रयोग गर्नु पर्थ्यो त्यो नेतृत्वहरूले सही ठाउँमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ एउटा बृहत अब ओपन माइन्ड हुनु पर्यो कि अब एउटा सानो खुम्चिएको सानो साङ्ग्रो घेरामा बसेर सानो सोच राखेर अबको पुस्ता चाहिँ लिड हुन सक्दैन। अबको पुस्ताले त्यस्ता नेतृत्वहरूप्रति चाहिँ खबरदारी सँगसँगै सहकार्यको लागि पनि नयाँ पुस्ता चाहिँ तयार छ भने यदि उहाँहरू सच्चिनु भएन, पुरानै ढर्राले अगाडि बढ्नुहुन्छ भने त्यसको विकल्प चाहिँ पक्कै खोज्छ भन्ने हामीले सन्देश पनि दिएका छौँ बारम्बार छलफलमा। त्यो भएपछि चाहिँ कमरेड प्रचण्डको चाहिँ स्पष्ट के छ भन्दा अब म नयाँ ढङ्गले अगाडि आउँछु। एकचोटि युवाहरूले, एकचोटि पुराना हाम्रा साथीभाइहरूले, हाम्रा कमरेडहरूले चाहिँ साथ दिनु पर्यो भनेपछि ठिक छ। त्यस भए हिजोको अभिभावक हो होइन, गल्ती कमजोरी आफ्नो ठाउँमा छ, हामी विगतका गल्ती कमजोरीलाई एउटा फुर्सदको समयमा छलफल गरौँला, त्यसमा भएको अब चाहिँ गल्ती हुनु हुँदैन। अब चाहिँ पुरानै जमानाको जुन पुरानै एउटा चाहिँ जुन एउटा परिवारवादको कुरा छ, एउटा चाहिँ गुटवादको कुरा छ होइन, एउटा किचन क्याबिनेटको, त्योभन्दा बढी फराकिलो भएर यो देशै उहाँहरूको हो नि त। यो देशको नेतृत्व हामीले उहाँहरूलाई मानिसकेपछि उहाँहरूको सन्तान भनेपछि सबैलाई बराबर ढङ्गले उहाँहरूको क्वालिफिकेसनलाई चाहिँ अगाडि बढाउनुपर्छ र अझै क्षमतालाई चाहिँ मजबुत गराउनुपर्छ भनेपछि उहाँ त्यसमा चाहिँ एग्री हुनुहुन्छ। म अब चाहिँ अगाडि बढ्छु, मलाई एकचोटि साथ दिनु पर्यो, म पुरानो ढर्राले चाहिँ अब अगाडि बढ्दिनँ, म नयाँ ढङ्गले अगाडि आउँछु। अब आशा गरौँ केही समयमा हामीले प्रचण्डको नयाँ स्वरूप चाहिँ देख्न सक्छौँ।
ओके, दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ, सिधा लाइभमा छौँ, जापानको टोकियोबाट लाइभ प्रसारण गरिरहेका छौँ। हामीसँग अहिले लेलिन विष्ट हुनुहुन्छ, माओवादी केन्द्रका युवा नेताभन्दा फरक पर्दैन र अहिले पछिल्लो समयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई शक्तिशाली बनाउनु पर्छ भनेर चाहिँ उहाँले निरन्तर अहिले विभिन्न व्यक्तित्व धारका नेतृत्वहरूलाई चाहिँ प्रचण्ड समक्ष पेश गराउँदै आउनु भएको छ। र आखिर यो पछाडिको जसो योभन्दा अगाडि तपाईँ आफै पनि प्रचण्डको अघिसमा हुनुहुन्थ्यो, अलिकति यसलाई क्लियर पारिदिनु न, किनभने धेरैले एउटा किसिमको प्रश्न गरिरहेका छन्, लेलिनजी कतै बिग्री हुनुभयो कि, हिजो एउटा भोइस थियो, आज अर्को भोइस थियो, किन यो के, यो अलिकति यसलाई स्पष्ट क्लियर तपाईँले पारिदिनु भयो भने हामी अगाडि जान्छौँ। लेलिनजी।
एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई यो हरेक इन्टरभ्यूमा यस्तै खालको प्रश्न चाहिँ बढी आउँछ।
हजुर
अब हुन त एक ढङ्गले हामीले आफ्ना अभिभावक एउटा घरमा बस्दाखेरि कहिलेकाहीँ समस्याहरू देखा पर्छ, त्यसमा डिस्कसहरू हुने त स्वाभाविक कुरा भयो।
हजुर
अर्को कुरा चाहिँ जुन हामीले उठाएका द्वन्द्व पीडितका तमाम जनमुक्ति सेनाका समस्याहरू होइन, शहीद परिवार बेपत्ता परिवारको जुन समस्याको कुराहरू छ, यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
हजुर
यसको दायित्व चाहिँ सबैभन्दा बढी प्रचण्डले लिनुपर्छ। विस्तृत शान्ति सम्झौतामा दुईजना हस्ताक्षरकर्ता हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला र कमरेड प्रचण्ड। आज गिरिजाप्रसाद कोइराला हुनुहुन्न, त्यो भएपछि त्यो दुइटैको भार चाहिँ उहाँले थेक्नुपर्ने, छलफललाई अगाडि बढाउनु पर्ने जिम्मा चाहिँ कमरेड प्रचण्डको हो। यथापि अब काङ्ग्रेस पार्टीको पनि यसमा भूमिका चाहिँ ठुलो छ होइन। उहाँहरूले पनि अहिले शेरबहादुर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, सामान्य शेरबहादुरलाई बधाई पनि दिन चाहन्छु। र त्यो जिम्मेवारी जुन वहन गर्नुपर्ने थियो काङ्ग्रेस चाहिँ त्यहाँ चुकेको छ, कमरेड प्रचण्ड पनि चुक्नु भएकै छ त्यहाँनिर। अब छलफल गर्दै जाँदा त यत्रो वर्ष भयो नि त, आज 14-15 वर्ष लागिसकेको अवस्था छ, कसैले चाहिँ न्यायको महसुससम्म गर्न सकेका छैनन् भने यो कुरालाई भुल्न चाहिँ सकिन्न है, इतिहासले भुल्न पनि हुँदैन। यो नेपालको इतिहासमा नेपालको जुन राजनीतिक धर्रा जुन भयो होइन, राजनीतिक आन्दोलनको चाहिँ एउटा ठुलो कडीको रूपमा हामीले लिन सक्छौँ भने यसमा भएका ठुला योगदानहरू, ठुला महत्त्वपूर्ण चाहिँ अब सङ्घर्षहरूको चाहिँ कथा मात्र गाउने कि त्यहाँभित्र भएका तमाम पीडितहरूको सम्बोधन पनि गर्ने, अब त्यसलाई पनि हामीले इतिहासमा चाहिँ नजरअन्दाज गर्नुहुन्छ जस्तो लाग्दैन। हामीले जस्ताको तस्तै के भएको थियो वास्तवमा, कुन उद्देश्यका साथ लडेको थियो र कति के भयो, अहिले कसरी न्याय पाइरहेका छन्, कुन ढङ्गले हामीलाई उहाँहरूलाई सेटल गर्नुपर्छ, उहाँहरूलाई न्याय भएको महसुस गराउनुपर्छ भन्नेतिर चाहिँ शेरबहादुर कमरेड र कमरेड सरी शेरबहादुर प्रधानमन्त्री शेरबहादुर देउवा र कमरेड प्रचण्ड दुईजना चाहिँ बसेर यसलाई चाहिँ मन्थन गर्नुपर्छ। हिजो चुकेको कारणले हामीले बारम्बार यदि नेपालबाट यो सम्भव छैन भने हामी त एउटा युएनको चाहिँ सदस्य राष्ट्र पनि हो, यसमा हामीले अन्तर्राष्ट्रिय हस्तक्षेप भयो अथवा चाहिँ अन्तर्राष्ट्रिय समुदायले चासो राख्यो भनिरहनु पर्छ जस्तो लाग्दैन। स्वयं हामी आफै पनि संयुक्त राष्ट्र सङ्घको एउटा सदस्य राष्ट्र भएको कारणले यसमा चासो स्वाभाविक रूपमा हुन्छ। अर्को कुरा अनमिन आफैले चाहिँ यो कुराको चाहिँ ह्यान्डल गरेको नि, अब युएनले पनि बारम्बार त्यो कुरालाई चाहिँ उठाइरहने र छलफलको माध्यमबाट जनतालाई कसरी अधिकार सम्पन्न बनाउने, पीडितहरूलाई कसरी अधिकार सम्पन्न बनाउने भन्ने उहाँहरूको नि चासो हुन्छ। त्यही कुरामा चाहिँ यदि हामी नेपालबाट सम्भव छैन भने यो अन्तर्राष्ट्रिय कानुन अनुसार हामी चाहिँ जानुपर्ने बाध्यता हुन्छ। त्यो भए पछाडि चाहिँ कमरेड प्रचण्ड लगायत चाहिँ केही नेतृत्वहरू हुन्छ जो जिम्मेवारी तहमा हुनुहुन्थ्यो हिजो, कोही टाउको मूल्य तोक्ने आज पनि प्रधानमन्त्री नै हुनुहुन्छ, हिजो पनि टाउको मूल्य तोक्ने उहीँ शेरबहादुर देउवै हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ जिम्मा लिनुपर्छ कि राजनीतिमा आएका फाइदाहरू मात्र लिने होइन कि त्यहाँ भएका समस्याहरूको विषयमा पनि उहाँहरूले सम्बोधन गर्नुपर्छ। यदि भएन भने उहाँहरूलाई नै हामीले पुजेर बस्नुपर्छ भन्ने चाहिँ त्यो सिद्धान्तमा चाहिँ हामी छैनौँ र त्यो विकल्प पनि छ है भनेर चाहिँ हामीले छलफललाई अगाडि बढाएका थियौँ। अब त्यही क्रममा चाहिँ अब मिडियामा पनि अब हेग लाने भन्ने कुराहरू आयो, अन्य कुराहरू स्वाभाविक हो। यदि नेपालमा पीडितहरूले न्याय पाउँदैनन् भने कमरेड प्रचण्ड हेग जानै हुँदैन, उहाँलाई लानै कमसेकम यहाँको अदालत, यहाँको टिआरसी बेपत्ता आयोगलाई चाहिँ अझै निष्पक्ष बनाएर छलफल गर्नुपर्छ, पीडितहरूसँग छलफल गर्नुपर्छ, यहाँको नागरिक समाजहरूसँग छलफल गर्नुपर्छ होइन, यहाँको अन्तर्राष्ट्रिय निकायका प्रतिनिधिहरूसँग बोलाएर यसलाई कसरी स्वीकार्नु पर्यो, कहाँनिर गल्ती भयो, कसरी चाहिँ मिलाउनु पर्यो भन्ने कुरा। अब नेतृत्वले त अलि छाती त ठुलै गर्नुपर्छ जस्तो लाग्छ। अब साँग्रो छाती बनाएर अब होइन यो मलाई चाहिँ आरोप लाग्यो, मलाई चाहिँ यस्तो गर्यो भन्ने ढङ्गले आउनुभयो भने त उहाँहरू मान्छेलाई त राजनेता भन्न गाह्रो हुन्छ नि। राजनेताले त सबै समस्याहरूलाई समाधान गर्नु सक्नु पर्यो। त्यो भएर तमाम समस्या छ।
तपाईँ बेरोजगारीको समस्या छ, अब तपाईँको व्यापार घाटाको ठुलो समस्या छ, तपाईँको सेक्युरिटीकै ठुलो समस्या छ, हरेक कुरा चाहिँ हामी अब वैदेशिक ऋणबाट चाहिँ दिन प्रतिदिन चल्नुपर्ने अवस्था छ। तपाईँ यही कोभिडको विषयमा चाहिँ अब हेर्नु, अब आइसोलेसन बनाउन सकिएको छैन, एउटा भ्याक्सिन चाहिँ किन्न सक्ने क्षमता सुद्धा देखाउन सकिएको छैन, अब त्यहाँनिर डोनेसनको आशमा बसिरहेको अवस्था छ। भनेपछि यस्तो दयनीय अवस्थामा अझै पनि पुरानो नेतृत्वहरू चाहिँ सच्चिन हुँदैन भने चाहिँ त्यसमा चाहिँ हामीले विकल्प चाहिँ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा छलफल चाहिँ चलाउनुपर्छ भन्ने लाग्छ। अब त्यही अनुसारले मान्छेले चाहिँ के भन्छ, लेलिन बिष्ट भनेको चाहिँ प्रचण्डको चाहिँ अब भयङ्कर ठुलो दुश्मन, अब हेगै लाने खालको भन्ने ढङ्गले बुझ्नु भएको छ। अब उहाँहरूको नि बुझाइ गलत हो जस्तो लाग्दैन, तर उहाँहरूको सबैको पीडितहरूको चाहिँ प्रतिनिधित्व गर्दै मैले चाहिँ आवाज उठाएको हुँ। म आफै पनि अब त्यो 12-13 वर्षको उमेरमा अब आफ्नो अभियानमा, त्यो महान अभियानमा चाहिँ जाने अवसर मिल्यो। अब त्यहाँ भएका तमाम दुःखहरू छन्, अब त्यो अहिले भनेर साध्य पनि छैन, अब त्यो बुझाएर साध्य पनि हुने कुरा भयो।
हजुर।
अनि त्यो भएपछि चाहिँ कमसेकम पीडाहरू सम्बोधन हुनु पर्यो। हिजोको समय त फर्केर आउने अवस्था छैन, तर नयाँ समय जुन अब नयाँ जेनेरेसनहरू आउनुभएको छ, सबैले अब बिहेबारी गर्नु भइसकेको छ, पढाइ बिग्रेको छ, बेरोजगारी भएको छ, अब नयाँ सन्ततिहरूको चाहिँ अब आइसकेका छन् भनेपछि उहाँहरूको भविष्यको विषयमा पनि सोच्नु पर्थ्यो। हिजोको समस्याभन्दा आज समस्याहरू डबल हुँदै गएका छन् होइन। त्यसलाई चाहिँ सम्बोधन गर्नलाई अब रोजगारीको प्याकेजहरू भयो, उहाँहरूको चाहिँ इम्पावरमेन्टको प्याकेजहरू भयो होइन, आफ्नो देश डेभलप गर्ने प्याकेजहरू चाहिँ ल्याउनुपर्छ। अब त्यसमा अब अहिले छलफल गर्दै जाँदा शेरबहादुर देउवा र प्रचण्ड माधव कुमार नेपाल सकारात्मक हुनुहुन्छ। चाँडै नै अब अहिले एक वर्ष आयोगको म्यादहरू पनि थपिएको छ। हुन त हामीले अब त्यसमा रिजर्भेसन छ हाम्रो, राम्रा मान्छेहरू छैनन् ती आयोगमा, सबै दलका प्रतिनिधित्व छन्, नेतालाई जोगाउने कामभन्दा अरू उहाँहरूले गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। अनि त्यो भएपछि कमसेकम सत्य तथ्य चाहिँ ल्याउनुपर्छ। यदि ढिला गर्नुहुन्छ उहाँहरूले चाहिँ आलटाल गरिरहनुहुन्छ भने फेरि पीडितहरूले विकल्प खोज्छन्। गर्दै जाँदाखेरि नि त त्यो भएर त्यो पुग्न नदिनु नै नेताहरूले चाहिँ त्यो सचेत हुनु पर्यो पहिले। अब पुगिसकेपछि त पुगिहाल्यो होइन, अब अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पुगिसकेपछि त पुग्यो नि त। त्योभन्दा अगाडि नै नेपालको सर्वोच्च अदालत टिआरसीबाट यो मुद्दाहरू तमाम चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्ने र पीडितहरूलाई न्याय दिने, उहाँहरूले न्याय पाएको महसुस गराउनु चाहिँ अहिलेको सरकार र कमरेड प्रचण्डको चाहिँ प्रमुख दायित्व हो। म अझै पनि तपाईँको मिडिया मार्फत उहाँहरूलाई फेरि आग्रह गर्छु, मैले भेटेर पनि आग्रह गरेको छु र उहाँहरू जस्ता धेरै अब साथीहरू हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने सहभागी हुने साथीहरू हुनुहुन्छ, पीडित साथीहरूलाई पनि अब धेरै फेरि हतोत्साहित हुनु पनि आवश्यकता छ जस्तो लाग्दैन। निरन्तर चलिरहने प्रक्रिया हो। अब हामी छलफल गरिरहेका छौँ, तर यही पालि चाहिँ अब टुङ्गाउनुपर्छ। अब धेरै लामो भयो, 15-16 वर्ष भनेको धेरै लामो समय हो हेर्ने हो भने। यति समयसम्म पीडितहरूले चाहिँ अब सधैँभरि उहाँहरूकै गुणगान गाएर बस्नुपर्छ जस्तो पनि लाग्दैन र छलफललाई गराउनुपर्छ। नेपाल सरकारलाई म तपाईँको मिडिया मार्फत आग्रह गर्छु, योपालि चाहिँ पीडितहरूको मुद्दा चाहिँ सम्बोधन होस्।
दर्शक महानुभावहरू, हामीसँग लेलिन बिष्ट हुनुहुन्छ नेपालको राजधानी काठमाडौँबाट र म जापानको टोकियोबाट छु। तपाईँहरूले धेरै म्यासेजहरू गरिराख्नु भएको छ, विश्वका विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ। ओएसनेपालको यो इन्टरनेसनल डिस्कोर्स हो र म लेलिनजी कार्यक्रमको अन्त्यतिर पनि छु होइन। मैले तपाईँसँग छोटो संवाद गर्छु भनेको थिएँ, पक्कै पनि तपाईँले महत्त्वपूर्ण समय पनि उपलब्ध गराइदिनु भयो, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै जुन एउटा किसिमको अहिले पछिल्लो समयमा तपाईँ मात्र होइन, अहिले गङ्गा दाहाल जो उहाँकै छोरी स्वकीय सचिव हुनुहुन्छ, जुन एक किसिमको परिवारवाद भन्ने जुन एउटा लागेको थियो योभन्दा अगाडि आरोप, र यो जो पछिल्लो समयमा तपाईँहरू जस्तै युवाहरू तमाम ठुलो सर्कल अहिले चाहिँ प्रचण्डज्यूको वरिपरि हुनुहुन्छ र धेरै नेतृत्वहरू भेट्न खोजिरहेको अवस्था, पार्टी पार्टी बाहिरका यो सबै छ। यो माहौल के का लागि, किन, यसको नतिजा कस्तो नतिजा आउँछ त अब छिट्टै लेलिनजी?
अब केही समयमा चाहिँ अब नयाँ ढङ्गले संरचनाहरू चेन्ज हुने होइन, केही समयमा नै अब तपाईँको पार्टीका तमाम कमिटीहरूलाई पनि रिफर्म गर्ने कुराहरूमा चाहिँ अध्यक्ष प्रचण्ड चाहिँ आउनुहुन्छ भन्ने आशा गरेका छौँ होइन।
हजुर।
अब नयाँ नयाँ ढङ्गको प्रचण्ड अहिले मैले भने नि, सायद त्यसैको आशा हुनुपर्छ, एउटा चाहिँ केन्द्रबिन्दुमा रहेर चाहिँ नयाँ ढङ्गको प्रचण्डको परिकल्पनासहित युवाहरूको चाहिँ एउटा लामबन्द गोलबन्द होइन आकर्षण चाहिँ अहिले कमरेड प्रचण्डमा देखिएको छ।
हजुर हजुर।
किन भन्दा अब पुरानो प्रचण्डले गणतन्त्रसम्म ल्याउनु भयो, अब नयाँ प्रचण्डले अब देशलाई समृद्धिको यात्रामा लानुपर्छ भन्ने हो। अब त्यो ढङ्गले उहाँ तयार चाहिँ हुनुभएको छ। अब मेन्टल्ली मात्र तयार होइन कि अब फिजिकल्ली अब व्यवहारिक तयारीको चाहिँ अब एउटा चाहिँ हामी वेटिङमा छौँ। सायद अब केही समयभित्रमा, केही हप्ताभित्रमा त्यो व्यवहारिक प्रयोगहरू चाहिँ
त्यो त्यसको सिम्टम्स हुन्छ नि, त्यो देख्नुभयो प्रचण्डज्यूमा पछिल्लो समयमा केही नयाँ, जस्तो तपाईँले भयो पुरानो प्रचण्ड उहाँले गणतन्त्र यी जति पनि उपलब्धिहरू छन् त्यो हासिल गर्नमा चाहिँ उहाँको महत्त्वपूर्ण भूमिका रह्यो।
पक्कै पनि अब हामीले
अब नयाँ प्रचण्ड समृद्ध नेपालको परिकल्पना सहित तपाईँ अगाडि बढ्नु भएको छ, नयाँ प्रचण्डमा पछिल्लो केही सिम्टम्सहरू त्यस्तो देख्नु भएको छ कि छैन बताइदिनु न जाँदा जाँदै।
पक्कै पनि अहिले सायद अब सबै नेपाली जनताले पनि देखिरहनु भएको छ।
हजुर
अब सायद अस्तिको दस्तावेजमा पनि आयो, नयाँ पुस्तालाई चाहिँ अब केन्द्रीय कमिटीदेखि ल्याउने भन्न खोज्नु भएको, नयाँ पुस्तालाई अब लिडिङमा चाहिँ रेडी गरेर राख्ने एउटा चाहिँ सिकाउँदै लाने भन्ने एउटा कन्सेप्ट सहित चाहिँ आएको छ।
हजुर
र नयाँ धेरै फेरि क्षमतावान युवाहरू चाहिँ बाहिर हुनुहुन्छ होइन, देशभित्र पनि हुनुहुन्छ, त्यस्ता युवाहरूलाई चाहिँ प्रमोट गर्दै लाने भन्ने कुराहरूमा चाहिँ उहाँ सकारात्मक हुनुहुन्छ। र सायद अब केन्द्रीय कमिटीको बैठक अथवा थायी कमिटीको बैठकपछि चाहिँ केही न केही चाहिँ अगाडि आउँछ भन्ने मैले आशा लिएका छु, मैले आशा पनि लिएको छु। र हाम्रो तमाम साथीहरू जति भेटघाट गरिरहनु भएको छ, सिम्टमहरू देखा परेका छन्। अब हुन त पुरानो सर्कल एकैचोटि तोडेर नयाँ ढङ्गले अगाडि बढ्न पनि गाह्रो छ, तर अब नयाँ बन्नको लागि उहाँले, मैले अघि भनेको जस्तो उहाँ हाम्रो अभिभावक हो, अभिभावकले सबैलाई आफ्नो स्तरबाट सबै हाम्रो सन्तान हो भन्ने ढङ्गले चाहिँ संरक्षण गर्नुपर्ने, सरसल्लाह गर्नुपर्ने, त्यसलाई चाहिँ सिकाउँदै लानुपर्ने। अब एउटा काँचो माटोलाई एउटा चाहिँ हुन्छ नि कुन ढङ्गले आकार दिने, त्यो उहाँहरूको काम हो होइन। हामी त्यो ढङ्गले खोजिरहेका छौँ। अब त्यसमा महसुस पनि गर्नुभएको छ। अब आन्दोलन मात्र होइन कि अब समृद्धिको यात्रामा युवाको महत्त्वपूर्ण भूमिका हुन्छ। जसरी अब तपाईँ हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेडको जुन कन्सेप्ट थियो, वास्तवमा त्यो राम्रो थियो। अब त्यसलाई नै अगाडि बढाउने कुराहरू, युवालाई रोजगारीमा जोड्ने कुराहरू, युवालाई क्षमता अनुसार चाहिँ डेभलप गर्ने कुराहरूमा चाहिँ सायद राजनीतिक रूपमा, व्यावसायिक रूपमा र अन्य रूपमा, सबै रूपमा चाहिँ नयाँ पुस्तालाई चाहिँ लिड गर्नुहुन्छ जस्तो लाग्छ।
हजुर
र केही समयपछि त्यो रिजल्ट चाहिँ हामी पक्कै देख्न सक्छौँ, आशा गरौँ। अब नयाँ ढङ्गको ध्रुवीकरणको अभियान पनि चलिरहेको छ। अब कम्युनिस्ट सिद्धान्तमा मात्र हुने कि व्यवहारमा पनि हुने, वास्तवमा एकले अर्कोलाई स्वीकार्न सकिन्न भन्ने होइन, क्षमतालाई चाहिँ स्वीकार्न सकिन्न, उहाँहरूको क्षमताको कदर गर्न सकिन्न भन्ने त अब त्यो कम्युनिस्ट लिडर हुन पनि योग्य हो कि होइन भन्ने प्रश्न पनि आउँछ होइन। अहिले तमाम नेतृत्वहरू आफ्नो चाहिँ झुन्ड बनाउँदै आफ्नो पार्टी गठन गर्दै हिँडिरहनु भएको छ। म आग्रह गर्छु अझै पनि कमसेकम मिलौँ होइन, पार्टी एउटा बनाउन सकिन्न भने गठबन्धन बनाऊ होइन, गठबन्धनबाट जान सकिन्छ। उहाँहरूको क्षमता के हो त जनताले त्यो देखाउँछ नि होइन, जनताले ब्याटलबाट देखाउला, अन्य थ्रु देखाउला। अब तपाईँहरूकै सोसल मिडिया मार्फत पनि को कति काम गरिरहेको छ भने तमाम देश विदेशमा हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीले त हेरिरहनु भएको छ नि, कसले गर्न सक्छ त, कसले गफ मात्र गरिरहेको छ होइन, कसले चुट्किला मात्र भनिरहेको छ, कसले के मात्र भनिरहेको छ भन्ने त देखिएको छ नि। यदि उहाँहरूको विकल्पमा चाहिँ युवा पुस्ताले चाहिँ लिड गर्नलाई आँट्नु भएन होइन, अब उहाँहरूलाई नै सुधारेर लान सक्नु भएन, उहाँहरू सुध्रिनु भएन भने त फेरि त्यो हेरेर मात्र बस्ने जमात चाहिँ अबको पुस्ता हुन्छ जस्तो लाग्दैन। केही न केही निचोड चाहिँ युवा पुस्ताले निकाल्छ, त्यही भएर नै अब नयाँ ढङ्गले अगाडि सुध्रिनुहुन्छ जस्तो लाग्छ। सबै पार्टीका नेतृत्वहरू अबको विकल्प भनेको युवा पुस्तालाई अगाडि बढाउनुपर्छ र सबै पार्टीले चाहिँ अब रिफर्म हुन जरुरी छ। अबको 21औँ शताब्दीमा चाहिँ अब त्यही माथि अब दुई चारजना नेता मात्रै लडाइँ गरेर देशलाई बर्बादी गर्नलाई अब त्यो छुट चाहिँ हामीले दिने छैनौँ र दिनु पनि हुँदैन। त्यसको लागि हाम्रो खबरदारी छ। सबै पार्टीका युवा नेतृत्वहरूलाई म आग्रह पनि गर्न चाहन्छु र नयाँ युवा पुस्तालाई बढीभन्दा बढी प्रेसर गरेर, किन भन्दा अब सबैले एउटै पार्टीमा बसेर काम गर्नुपर्छ भन्ने छैन, आफ्नो समूहमा आफ्नो अब सङ्घ संस्थाहरू छ, पार्टी छ, त्यसमा चाहिँ रिफर्मको एजेन्डाहरू चाहिँ उठाउनुपर्छ। र नयाँ नयाँ सहित अब हामीले कम्पिटिसन भनेको हामी इन्डियासँग, तपाईँको चाहिँ नेपालकै युवासँग, एकले अर्कासँग, एउटा पार्टीले अर्को पार्टीसँग होइन। अब हाम्रो कम्पिटिसन भनेको चाहिँ युरोप अमेरिकाको युवाहरूसँग कसरी डायलग गर्ने, चाइनाको जुन डेभलपमेन्टको चाहिँ कन्सेप्टलाई हामीले कसरी उतारेर हामी त्यो डेभलपमेन्टको मोडलमा जाने होइन, इन्डियाको जुन अहिले कन्सेप्टहरू आइरहेको छ होइन, जे भए पनि एक ढङ्गले अगाडि हामीले त्यो लेभलमा चाहिँ सोचेर अब युवाहरूको क्षमतालाई चाहिँ राष्ट्रिय रूपमा, गाउँको रूपमा होइन कि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यो क्षमतालाई प्रदर्शन गर्न सक्ने त्यो लडाइँ भनौँ न, एउटा बौद्धिक लडाइँ, अर्को समृद्धिको लडाइँमा चाहिँ हामीले त्यो लेभलमा चाहिँ युवाहरूलाई पुर्याउनुपर्छ र उहाँहरूलाई एक बनाएर उहाँहरूलाई चाहिँ अलिकति रिफर्म गरेर नै त्यो यात्रा सम्भव हुन्छ। हामीले त्यसैको लागि उहाँहरूको अनुभवलाई नयाँ पुस्ताले ग्रहण गर्नुपर्छ र उहाँहरूको अनुभव सँगसँगै हामी पनि डेभलप हुँदै जानुपर्छ भन्ने नै हो। त्यसैको लागि निरन्तर अहिले हामी पार्टीका नेतृत्वहरूसँग चाहिँ छलफल गरिरहेका छौँ। मलाई आशा छ अब यति कुरा चाहिँ बुझिसक्नु भएको छ। अब पुरानै ढर्राले, पुरानै सिद्धान्तले, पुरानै दर्शनको रटानले चाहिँ अब नयाँ देश बन्दैन। नयाँ नेपालको जुन परिकल्पना थियो, जुन तमाम भनौँ न अब समस्याहरूको समाधान चाहिँ पुरानो ढर्राको सिद्धान्त विचार, त्यो नेतृत्व पङ्क्ति, त्यो नेतृत्वहरूलाई चाहिँ अब जनताले पनि विश्वास गर्दैनन्, युवाहरूले पनि विश्वास गर्दैनन् जस्तो लाग्छ। अब उहाँहरू सबै सचिनुपर्छ, नयाँ रिफर्म भएर आउनुहुन्छ भन्ने आशा पनि लिएका छौँ र सिम्टमहरू देखा परिरहेको छ। अब राजनीतिक रूपमा त तपाईँहरूले स्वाभाविक रूपमा मिडियाबाट सबैबाट हेरिरहनु भएको छ।
र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद लेलिनजी।
हस्, thank you. आफ्नो जुन च्यानलबाट एउटा अमूल्य जुन अवसर दिनुभयो त्यसको लागि तपाईँको मिडिया परिवार तमाम जसले हेरिरहनु भएका छ सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ अनुसार लेलिन विष्ट। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी hptamrakar.voicenepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। म एचपी ताम्राकार बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिँदै नमस्कार, सबैको जय होस्। Thank you.